नमस्कार, किताब घरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। बालबालिकासँग किताबका कुरा हामीले मङ्सिर महिनाबाट सुरुवात गरेका हौँ र आज पुस महिनाको तेस्रो शुक्रबार। हामी हरेक महिनाको तेस्रो शुक्रबार बालबालिकासँग किताबका कुरा अन्तर्गत कुनै एउटा पुस्तकमाथि छलफल गर्ने गरेर उपस्थित हुने गर्छौँ। त्यसका लागि हामीले पाँचवटा फरक विद्यालयका विद्यार्थीहरूलाई यहाँ जम्मा गर्ने जमर्को गरेका थियौँ। तर आज विशेष गरी विभिन्न विद्यालयहरूमा परीक्षा चलिरहेको कारण पनि आज हामीसँग तीनवटा विद्यालयका मात्रै सहभागीहरू हुनुहुन्छ। उहाँहरूसँग रहेर हामी आज बालबालिकासँग किताबका कुराको यो दोस्रो भागमा रहनेछौँ। आज हामीले परिचर्चा गर्न लागेको पुस्तकको नाम हो स्मिता पारस खड्का। यो पुस्तकको नाम स्मिता पारस खड्कामा पछाडि पारस खड्का पनि जोडिएको देखिसकेपछि धेरै पाठकहरूले जिज्ञासा राख्नुभएको थियो, पारस खड्काले लेखेको किताब हो भनेर। होइन, यो किताब अमित विद्यार्थीले लेख्नुभएको किताब हो। अमित विद्यार्थी आफै पनि एउटा विद्यालयमा अध्यापन गर्नुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूका लागि केही रमाइला किताबहरू नेपाली र अङ्ग्रेजी माध्यममा पनि उहाँले लेखिसक्नु भएको छ। र स्मिता पारस खड्का हालसालै मात्र आएको हो। एउटा संयोग के भयो भने स्मिता पारस खड्का यो पुस्तक प्रकाशित हुनु र नेपालमा क्रिकेटको अत्यन्तै ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग NPL सुरु हुनु लगभग उस्तै उस्तै समयमा पर्यो। त्यसले गर्दाखेरि पनि भाइ बहिनीहरूका लागि यो अझै बढी रुचिको विषय हुन सक्छ भनेर हामीले यसपटक यो पुस्तकलाई चयन गऱ्यौँ, स्मिता पारस खड्का। यो पुस्तकमाथि चर्चा गर्नका लागि आज हामीसँग तीनजना साथीहरू हुनुहुन्छ र विशेष गरी यो कथाको विषयवस्तु जस्तो खालको रहेको छ त्यो हिसाबले पनि हामीले यसपटक सहभागी विद्यालयहरूलाई छात्राहरू नै छनौट गर्नका लागि अनुरोध गऱ्यौँ। यसअनुसार तीनजना छात्राहरू हुनुहुन्छ। सबभन्दा पहिले उहाँहरूले आफ्नो परिचय आफैले दिनुहुनेछ, त्यसपछि हामी बाँकी कुराकानीमा लाग्नेछौँ। ओके,
नमस्कार, यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म नवोदय शिशु सदनमा अध्ययनरत छात्रा आरोशी ढुंगाना।
यहाँ उपस्थित सबैजनालाई नमस्कार। म मकवानपुर बाल विद्या सदनकी कक्षा 7 की अध्ययनरत छात्रा विनया दाहाल।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ समृद्धी गौतम, म चाहिँ जनप्रिय माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा हुँ।
धेरै धेरै धन्यवाद तिनैजनालाई यो परिचयको क्रमका लागि। परिचयको क्रम सकिसकेका छौँ, अब हामी विषयवस्तुतर्फ लाग्नेछौँ। स्मिता पारस खड्का, खासमा यो किताबको नाम सुन्दाखेरि जुन खालको देखिन्छ, किताब चाहिँ त्यस्तो हो कि होइन भन्ने सन्दर्भमा मोटामोटी यो सम्पूर्ण किताबको स्मिता पारस खड्का किताबको समराइज गर्नु पर्यो भने एकदमै छोटोमा कसरी गर्नुहुन्छ? म आरोशीबाटै सुरु गर्छु। किताबको सम्पूर्ण कथालाई छोटोमा समराइज गरौँ न।
स्मिता पारस खड्का चाहिँ सुरुमा मैले बुक हेर्दाखेरि चाहिँ क्रिकेटको बारेमा होला भनेर सोचेको थिएँ, तर लास्टमा पढिसकेर लास्टमा सोच्दाखेरि चाहिँ होइन रहेछ, यो चाहिँ किशोर मनोविज्ञानलाई लिएर रचना गरिएको रहेछ। स्मिता पारस खड्का भन्ने बित्तिकै स्मिता किशोर बालबालिकामा आधारित रहेर चाहिँ बनाइएको रहेछ। यसमा चाहिँ स्मिता 5 कक्षामा पढ्ने विद्यार्थी, उनलाई चाहिँ क्रिकेट खेल्न मनपर्ने, उनलाई चाहिँ पारस खड्का जसरी क्याप्टेन हुन मन छ, नेपालमा एक चर्चित क्रिकेटर बन्न मन छ उहाँलाई चाहिँ। तर त्यही बिचमा चाहिँ उनलाई आफ्नै समाज छरछिमेकले चाहिँ त्यो बन्न नबनोस्, बन्नु हुँदैन, त केटी होस्, केटी भनेपछि चाहिँ खेलकुद भनेको चाहिँ केटीहरूको लागि होइन, केटीहरू चाहिँ घरमा बस्ने हो, काम गर्ने हो भनेर चाहिँ भनिएको रहेछ। तर स्मिता चाहिँ त्यो बिचमा अब चुलबुले चरित्र रहेको उनले चाहिँ त्यो कुरालाई चाहिँ त्यो कुराबाट चाहिँ मुक्त हुन चाहिँ झगडा गर्ने, आफ्नै मुखमुखै लाग्ने जस्तो काम पनि गरेको थियो उसले चाहिँ। तर पछि गएर चाहिँ ऊ जब रजस्वला हरेक केटी किशोर अवस्थामा आएपछि हुने कुरा उसलाई छिटै भएपछि चाहिँ उसलाई चाहिँ अब डर लाग्न थाल्यो। उसलाई आफ्नै घरभित्र थुनियो, उसले अब कोहीसँग पनि बोल्नु हुँदैन, झन् आफ्नै बुवासँग पनि बोल्न नपाएपछि उसले चाहिँ अब म बन्न सक्दिनँ भनेर आश पनि गुमाइसकेको थियो। तर लास्टमा उसकै बुवाले उसलाई सम्झाएपछि बुझाएपछि कस्तो हुन्छ भनेर उसले बुझेपछि चाहिँ उसले चाहिँ यसलाई गम्भीर रूपमा नलिकन सहज रूपले चाहिँ उसलाई दियो र सकेसम्म चाहिँ त्यसलाई चाहिँ इग्नोर गर्न खोज्यो। अनि त्यही बिचमा टुर्नामेन्टमा उसले जित्यो र त्यही कुरालाई चाहिँ लिएर चाहिँ बनाइएको छ।
यो भयो ओभरअल कथा के थियो, स्मिता पारस खड्काको खास कथा के हो भन्ने विषयमा। अब विनयालाई म अलिकति सोध्न चाहन्छु, स्मिता पारस खड्काको यो कथामा हामीले जसरी हेऱ्यौँ नि, एउटी केटी स्मिता, चुलबुले केटी, उनी चाहिँ बिचमा गएर केही अप्ठ्यारोमा पनि पर्छिन् र अन्तिममा आफ्नो लक्ष्यमा पुग्नलाई पनि सफल हुन्छन् भनेर जसरी यो कथामा देखाइएको छ, साँच्चीकै तपाईँ हाम्रो जीवनमा, दैनिक जीवनमा पनि त्यो खालको घटनाहरू देख्न पाइन्छ होला?
पाइन्छ।
तपाईँको आफ्नो अनुभवले चाहिँ के भन्छ, यो खालको घटनाहरूको लागि चाहिँ सबैभन्दा बढी जस्तो स्मिता जस्तै गरी सफल हुनका लागि चाहिँ के कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ?
हामीले चाहिँ स्मिता जस्तै सक्सेसफुल हुनको लागि चाहिँ हामीले पहिला आफ्नो लक्ष्यमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। जस्तोसुकै परिस्थिति आए तापनि त्यसलाई चाहिँ साइडमा राखेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ओके, समृद्धि, यो किताबमा जसरी एकदमै सहयोगी अभिभावकको भूमिकाको बारेमा देखाइएको छ, स्मिताको बुवा आमा दुवैजना एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, हाम्रो घरतिर पनि त्यस्तो छ, हाम्रो समाजमा त्यो खालको अवस्था छ अहिले?
अरू कुरामा चाहिँ जस्तै अब म गर्छु भनिन्छ भने चाहिँ सपोर्टिभ हुनुहुन्छ जस्तो लाग्छ मलाई समाजमा। तर जब रजस्वलाकै कुरा गरिन्छ, पिरियडकै कुरा गरिन्छ भने तब चाहिँ सपोर्टिभ हुनुहुन्न जस्तो लाग्छ। किनभने समाजले जसरी त्यो पिरियडलाई जुन चाहिँ नजरले हेरेको छ नि, त्यो चाहिँ एकदम नै नहेर्नुपर्ने नजर हो कि। मानिसहरूले के भन्न ठान्छ भन्दा पिरियड भनेको एउटा श्राप हो केटी मान्छेलाई दिएको। तर मेरो विचार हेर्ने हो भने चाहिँ पिरियड भनेको श्राप होइन। 4 दिन 7 दिन लगातार 7 दिनसम्म एउटा केटीले आफ्नो ब्लड, आफ्नो बडीभित्रको फोहोर ब्लडलाई फालेकी हुन्छ र यो सृष्टि पनि उनले नै धानिरहेको हुन्छ। पिरियड हुँदैन भने सृष्टि हुँदैन। सो पिरियडलाई चाहिँ समाजले जसरी हेरेको छ त्यो नजरमा चाहिँ प्यारेन्ट्सले सपोर्ट गर्नु हुँदैन। मेरो आफ्नैले पनि गर्नुभएको थिएन एकचोटि। अनि अरू कुरामा चाहिँ सपोर्ट गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँकोमा पनि एकचोटि चाहिँ त्यो खालको सपोर्ट भएन भन्नुभयो, कस्तो थियो त्यति बेलाको व्यवहार चाहिँ थोरै भन्नु?
मैले चाहिँ पहिला टेक्वान्डो खेल्थेँ नि त, अनि त्यसपछि एकचोटि एउटा टुर्नामेन्ट आएको थियो टेक्वान्डोको, त्यसको लागि मैले मजाले प्र्याक्टिस पनि गरेको थिएँ। तर जाने दिन नै मलाई पिरियड भयो कि, अनि मम्मीलाई त भन्नु पऱ्यो नि त मैले। अनि मम्मीलाई भनेपछि मम्मीले पर्दैन जानलाई, होइन मम्मीले केयर पनि गर्नुभयो होला, किनकि टेक्वान्डो स्पोर्ट नै त्यस्तो हुन्छ, स्पाइरिङमा त लाग्ने ओर्ने सम्भावना हुन्छ नि त। तर हेर्न पनि जान दिनु भएन कि मलाई त, जानु न घरभित्रै बस, पर्दैन जान, त्यस्तो थियो कि।
यो कथामा स्मितालाई त्यो पहिलोपटक उनी रजस्वला भइसकेपछि अघि उहाँले जसरी त्यो स्टोरीको बारेमा भन्नुभयो, कोही केटा मान्छेहरूसँग बोल्न पनि नदिने, भेट्न पनि नदिने, पुरै परिबन्धमा पारेर राख्ने जस्तो जुन व्यवहार गरिएको थियो, तपाईँको अनुभव पनि त्यस्तै छ? पहिलो रजस्वलाको अनुभव अलिकति सेयर गर्नुहोस् न।
मलाई चाहिँ पहिलो रजस्वला हुँदा मेरो मम्मी अफिसमा अफिसर हो नि त, अनि बाबा मात्रै घरमा हुनुहुन्थ्यो, बाबा र दादा। अनि यदि हिन्दू कल्चर हेर्ने हो भने चाहिँ रजस्वला भएको बेलामा दाइ र भाइलाई हेर्नु हुँदैन, बाबा पुरुषलाई हेर्नु हुँदैन स्पेसली भन्ने चलन थियो। तर म पिरियड भएपछि चाहिँ मैले बाबालाई मात्रै हेरेर बसेर कि एकछिन। अनि मेरो भाउजू भट्टा गएँ म, दाइ हुनुहुन्थेन घरमा। अनि मैले भाउजूलाई सबै कुरा सेयर गरिसकेपछि भाउजूले तपाईँ पिरियड हुनुभएको छ, तपाईँ अब घरमा नजानु, जानु हुँदैन नि त, घरमा आफ्नो घरको छानो नि हेर्नु हुँदैन अरे, घाम पनि हेर्नु हुँदैन अरे, जनाइ लगाएको मान्छे पुरुषलाई छुनु हुँदैन भन्ने जुन चाहिँ समाजको सोच छ, त्यस्तै मलाई पनि भाउजूले त्यही भन्नुभयो। अनि म बसिरहेँ घरमा, रात पऱ्यो, मेरो मम्मी आउनुभयो। अनि म चाहिँ मेरो छिमेक आन्टीको घरमा, मतलब मेरो साथीको घरमा गएर बस्नु परेको थियो। त्यो गइरहेको बेलामा नि मैले त्यो घरबाट कटेर त्यो मलाई छोपेर लिएर जानुभएको थियो कि त्यो सलले। त्यतिखेर मैले सोचेको थिएँ कि पिरियड भने यतिसम्मको सानो कुराहरू आफ्नो बाबालाई नै हेर्न नहुने, आफ्नो दाइलाई नै हेर्न नहुने, एटलिस्ट घामलाई पनि हेर्न हुँदैन भन्ने सोच छ कि, यस्तो थियो मलाई। अनि मलाई 15 दिनसम्म चाहिँ त्यहीँ राखिएको थियो, म स्कुल पनि आएको थिइनँ पिरियड भएको बेलामा।
विनया, के छ हाम्रो अनुभवले के भन्छ, कस्तो थियो विनयाको अनुभव चाहिँ? ओके, यो अरूको जुन थाहा भएर देखिराखिएको छ नि दिदीहरूको, जस्तो यहाँ अहिले साथीहरूले पनि सेयर गर्नुभयो, साँच्चीकै त्यो गर्नु हुँदैन होला?
गर्नु हुँदैन।
यो गरेर हामीलाई केही हुने पनि होइन, यो एउटा एक प्रकारको कुप्रथा हो, यसलाई चाहिँ हामीले हटाउनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, आरुषीको अनुभव चाहिँ कस्तो छ?
म पिरियड चाहिँ एकदमै सानो उमेरमा भएको थिएँ। एज म 10 वर्ष नै पुगेको थिइनँ जस्तो लाग्यो त्यति बेला। अनि डर लागेको थियो एक किसिमले, अब टोइलेट गएको ब्लडै ब्लड है। अनि त्यसपछि हतार हतार गएर मम्मीलाई भनेँ। अनि त्यसपछि मम्मीले एक कुनामा राख्नुभयो। अनि घरमा म चाहिँ बाबालाई हेरे हेरे भएको थिएँ त्यति बेला, के भयो के भयो, मम्मीलाई र बाबालाई मात्रै हेरे हेरे भएको थियो। अनि त्यसपछि मलाई चाहिँ घरमा नराखिकन त्यही दिन आफन्तको घरमा राख्नुभएको थियो। अनि म चाहिँ डराएको थिएँ कि अब के हुने हो, लाइक म चाहिँ अब मर्छु कि जस्तो लागिरहेको थियो कि, त्यस्तो डर लागेको थियो, थाहा थिएन के हो भनेर। अनि पछि गएर चाहिँ भिडियो हेर्दै जाँदाखेरि, इन्फर्मेसनहरू थाहा पाउँदै जाँदाखेरि, ठुलो मान्छेहरूसँग सुन्दै बुझ्दै जाँदाखेरि चाहिँ यो सानै कुरा रहेछ, यसलाई चाहिँ त्यस्तो ठुलो रूपले हेर्नु पर्दैन रहेछ भन्ने चाहिँ बुझेँ। तर त्यो 7 दिन मलाई एउटा ठाउँमा राखेको बेला चाहिँ मलाई एकदमै डर लागेको थियो।
ओके, के हुन्छ के हो भन्ने थाहा नभएर त्यो समस्याहरू भयो। यदि त्यो कुरो पहिले थाहा भइदिएको भएदेखि त्यतिकै डर लाग्थ्यो होला।
अह, त्यस्तो लाग्दैन थियो जस्तो लाग्यो मलाई। लाइक यो हुने कुरा हो, सबलाई हुन्छ भन्ने मलाई थाहा थिएन। अनि मलाई मात्र भए जस्तो लागेर चाहिँ लाइक फर्स्ट दिनमा चाहिँ म रोएको नै थिएँ। अनि पछि चाहिँ यो नर्मल कुरा रहेछ, यो चाहिँ सबैलाई हुन्छ भन्ने थाहा पाएपछि चाहिँ म एकदमै त्यो ढुक्क भएको थिएँ।
भन्नाले यो किताबले अब जो चाहिँ यो पहिलो रजस्वला हुने अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि पनि यसले धेरै सहयोग गर्छ भन्ने लाग्यो होइन? विनयलाई नै मैले सोध्न मन लाग्यो, अब यति कुराहरू थाहा पाइसकेपछि, यो किताब पढेर यति धेरै कुराहरू थाहा पाइसकेपछि प्यारेन्ट्सको व्यवहार कस्तो हुनुपर्छ, छिमेकीले कस्तो भूमिका निर्वाह गरिरहेछ भन्ने थाहा पाइसकेपछि अब अरूबाट कस्तो एक्सपेक्टेसन गर्न सकिन्छ होला? हजुर,
अब म अब हुन्छु होला, अब भइसकेपछि चाहिँ यस्तो व्यवहार चाहिँ नपाउँ जस्तो लागिरहेछ। अब म आफै पनि यस्तो गर्दिनँ, केही गरी म अब भएपछि चाहिँ म स्कुल पनि जान्छु, यसरी यो कुप्रथाहरूलाई चाहिँ म मान्दिनँ।
ओके, अलिकति हामी किताबको स्टोरीमै फर्कौँ। यो किताबमा सबैभन्दा मन परेको पाटो चाहिँ के हो विनयालाई? यो किताबमा पात्रहरू छन् विभिन्न, स्मिता छ, स्मिताको अभिभावक गुरुहरू हुनुहुन्छ, त्यो सबैलाई हेर्दाखेरि सबैभन्दा मन परेको कुरा चाहिँ के हो यसमा?
स्मितासँग जुन एउटा आँट थियो, क्षमता थियो, त्यो चाहिँ मलाई एकदम धेरै राम्रो लागेको थियो। जस्तै ऊ मिस हुँदाखेरि चाहिँ घरमै बस्नु परेको थियो, त्यतिखेर पनि उसले चाहिँ आफ्नो आर्टलाई चाहिँ म नखेल्ने भनेकी थिएनन्। उसले चाहिँ अब म खेल्छु, मेरो बाबा आइदिनु भए नि हुन्थ्यो जस्तो लागेको थियो र ऊ पछि गएर चाहिँ उसको बाबा पनि आउनुभएको थियो र उसलाई चाहिँ क्रिकेट खेल्न जान दिनुभएको थियो।
त्यो कुरो चाहिँ सबैभन्दा राम्रो लाग्यो।
त्यो कुरो चाहिँ एकदम धेरै राम्रो लागेको थियो।
यो किताबमा एउटा अंश छ, म एउटा वाक्य यहाँनिर पढेर सुनाउँछु। यसमा स्मिताले के भन्छन् आफ्नो बाबालाई भने, यो सफलताको क्रममा चाहिँ मलाई हरेक महिना पिरियड हुन्छ, पारस खड्कालाई हुँदैन। समृद्धि, यो पढ्दै गर्दाखेरि अनि अघि आफूले त्यो तेक्वान्दोको अनुभव जुन भन्नुभयो, त्यो कुरालाई कसरी कनेक्ट गर्नुहुन्छ आफ्नो लाइफमा?
लाइक स्मिता त केटी हो नि त, अनि उसले पिरियड भएको बेलामा पनि ऐना हेरिरहँदाखेरि त्यो ऐनाले उसलाई जहिले स्मिता पारस खड्का भन्थ्यो भने पिरियड भएको बेलामा केटी भनिरहेको थियो कि, किनकि उसलाई थाहा थिएन नि त यस्तो हुन्छ उसलाई नै भनेर। अनि त्यो लाइनसँग जुन चाहिँ भएको छ नि पारस खड्कालाई पिरियड हुँदैन, मलाई त हरेक महिना पिरियड हुन्छ, त्यो लाइन चाहिँ के छ भन्दाखेरि त्यो केटीलाई एउटा के भयो भन्दा म अब हरेक महिना पिरियड हुन्छु, मलाई यसरी नै थुनेर राखिन्छ होला घरमा। अनि उसको ड्याडी पनि त हरेक महिना घरमा आउनु हुँदैन थियो नि त, महिना 10 दिनपछि आउँदाखेरि अब त ड्याडी पनि आउनुहुन्न, यो पालि पो आउनुभयो, अर्को पालि पनि क्रिकेट टुर्नामेन्ट भयो भने मेरो ड्याडी आउनु भएन भने मैले के गर्छु होला भन्ने चाहिँ उसलाई डर लागेर नै उसले त्यो भनेको होला जस्तो चाहिँ लाग्छ मलाई।
साँच्चीकै छेक्दो रहेछ यो सफलतालाई केटी भएकै कारणले गर्दा?
छेक्दैन, केटी हो भन्दैमा अहिले पनि हाम्रो समाजमा चाहिँ होइन केटी मान्छेले काम गर्न सिक्नुपर्छ, भाँडा माझ्न, लुगा धुन सिक्नुपर्छ अनि बिहे गरेर जानुपर्छ, पढाइलाई पनि त्यति प्राथमिकता दिइँदैन जस्तो मलाई लागिरहेको छ होइन। अनि यो सोच जुन चाहिँ छ नि यो सोच यस्तो पिरियडले चाहिँ यसलाई छेक्दैन जस्तो लाग्छ। तर अब क्रिकेटकै स्पोर्टहरूको कुरा गर्ने हो भने क्रिकेटमा पनि स्ट्यामिना चाहिएको हुन्छ होइन, अब दौडिनु पऱ्यो, फिल्डिङ गर्नु पऱ्यो, बलिङ गर्नु पऱ्यो, फोर्स चाहिएको हुन्छ, पावर चाहिएको हुन्छ नि त। अनि पिरियड भएको बेलामा त गाह्रो भइरहेको हुन्छ नि त, त्यसको कारणले नि उसको चाहिँ प्यारेन्ट्सले उसलाई मम्मीले उसलाई रोक्नु भएको जस्तो लाग्छ। तर अब इनकेस आफूलाई त्यसमा राखेर हेर्ने हो भने चाहिँ छेक्दैन जस्तो चाहिँ मलाई लाग्छ कि।
म यो कथाभित्रको एउटा अलिक फरक पात्रको विषयमा यहाँ चर्चा गर्न मन लागेको छ मलाई। आरोशी, जानकी आन्टी कस्तो लाग्यो? किताबभित्रको एउटा पात्र हुनुहुन्छ जानकी आन्टी। जानकी आन्टीको भूमिका चाहिँ तपाईँलाई कस्तो लाग्यो?
जानकी आन्टीको भूमिका अब मैले पढ्दै जाँदाखेरि चाहिँ कुनै बेला चाहिँ जानकी आन्टी ठिक हो जस्तो नि लाग्यो, कुनै बेला चाहिँ लास्टै गलत पनि हुन्छ जस्तो नि लाग्यो। उहाँले चाहिँ कहिले चाहिँ स्मिताकै लागि भनेर त्यो गरे जस्तो नि लागेको थियो, कहिलेकाहीँ चाहिँ आफ्नै स्वार्थको लागि पनि आएर बोले जस्तो, सहयोग गरे जस्तो नि लागेको थियो। अब जसरी स्मिताको त्यो ब्याट उसले त्यो खेल्नको लागि राखेको त्यो अमूल्य ब्याटलाई चाहिँ अब ऊ रजस्वलामा आइसकेपछि उसलाई थुनिसकेपछि त्यो उसको अमूल्य ब्याटलाई पनि लिएर जानकी आन्टीले चाहिँ आफ्नै छोरीलाई के भन्छ टुर्नामेन्टको सेलेक्सनको लागि चाहिँ खेलोस् भनेर त्यो मागेर आफ्नो छोरीलाई दिएको देख्दा त्यो देखेको पाटो चाहिँ पढ्दाखेरि चाहिँ जानकी आन्टी स्वार्थको लागि पनि एकदमै त्यो स्वार्थको लागि बोल्न आएको जस्तो पनि लागेको थियो। अनि उनी चाहिँ एकदमै त्यो समाजमा रहने त्यो एकदमै पुरानो खाले सोच भएको त्यो व्यक्तिलाई पनि त्यो देखाएको जस्तो लागेको थियो। अब उनले चाहिँ समाजमा चाहिँ अब अहिले नेपाली समाजमा चाहिँ सबै कुरा सोच विचार सबैको बदलिँदै गएको छ। उनले चाहिँ अब त्यो सोच विचारलाई चाहिँ अझै त्यो नकारात्मक प्रभाव पर्ने गरी संवाद प्रयोग गरेको अनि जानकीलाई अझ के भन्छ स्मितालाई चाहिँ अझै उनको आत्मबललाई अझै कम गर्ने गरी संवाद प्रयोग गरेको जस्तो पनि लागेको थियो।
हाम्रो समाजमा पनि त्यो खालको पात्रहरू हुनुहुन्छ होला नि है? भेट्नु भएको छ जानकी आन्टीहरू आफ्नो छिमेकमा? जानकी आन्टी जस्तै आन्टीहरू?
छ।
अलिअलि गाह्रो मान्नुभयो है। ओके विनया, समाजमा जानकी आन्टीहरू चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन।
कारण किन होला जानकी आन्टी जस्तो पात्रहरू चाहिँ नचाहिने?
उहाँहरूले गर्दा चाहिँ हामीले धेरै कुराहरू गर्न पाइरहेका हुँदैनौँ, घरबाट फ्रिडम पाइरहेका हुँदैनौँ। उहाँहरूको कुरा सुनेरै हाम्रो प्यारेन्ट्सले गर्न दिइरहनु भएको हुँदैन, त्यही भएर यस्तो पात्रहरू चाहिँ चाहिँदैन।
तर पनि हाम्रो समाजमा त छन् होइन, विनयको समाजमा पनि पक्कै पनि हुनुहुन्छ होला।
हुनुहुन्छ।
होइन, हामी यहाँ नाम भन्दैनौँ, त्यस कारणले गाह्रो पर्दैन। त्यो स्वभावको जानकी आन्टी जस्तै आन्टीहरूको लागि चाहिँ विनयाको सन्देश के हुनसक्छ?
हामीले चाहिँ यस्तो गर्नु हुँदैन होइन। उहाँहरूले चाहिँ कुनै ठाउँमा सही पनि हुनुहुन्छ, उहाँहरूले गलत सोचेर पनि गरिरहनु भएको हुँदैन, तर हामीलाई चाहिँ गलत लाग्छ, तर कुनै कुनै गलत पनि हुन्छ, यसो गर्न चाहिँ हुँदैन। यो के अरे कुप्रथाहरूलाई चाहिँ हामीले हटाउनुपर्छ। झन् अझै यो मान्दै गयो भने चाहिँ झन् बढ्छ अहिलेको यो जेनेरेसनमा, यसलाई चाहिँ हामीले हटाउनुपर्छ।
समृद्धि, जानकी आन्टीको बारेमा तपाईँको बुझाइ के छ?
मेरो विचारमा चाहिँ जानकी आन्टी चाहिँ कुनै लाइक पाटोमा सही पनि हुनुहुन्थ्यो, तर कुनै पाटोमा गलत पनि हुनुहुन्थ्यो। किनभने त्यस्तो मान्छे चाहिन्छ पनि, त्यो पिरियड भएको बेलामा 4 दिन भान्सामा जान नदिने जुन चाहिँ प्रथा छ नि त, त्यो पनि कुनै विचारमा चाहिँ सही पनि हो। किनकि पिरियड भएको बेलामा ब्लड गइरहेको हुन्छ नि त, अनि खाना पकाउने पहिलाको अझ पहिलाको चलन हेर्ने हो भने त केटी मान्छेहरू होइन पँधेरादेखि गाग्रो बोकेर घरसम्म जाने, त्यस्तो हुँदा गाह्रो हुन्छ भनेर नि गरिएको थियो होला। तर अहिले भने चाहिँ त्यस्तो छैन नि त। अनि जानकी आन्टी जस्तो पात्रले चाहिँ समाजमा चाहिँ होइन 4 दिनसम्म ठिक छ, यो धर्म संस्कृतिहरू हुन्छ नि यिनीहरूलाई जोगाउन खोज्छन् पनि, तर त्यही जोगाउन खोज्दा खोज्दै कुनै गुमाइरहेका पनि छन् जस्तो चाहिँ मलाई लाग्छ कि।
त्यसको अर्थ जानकी आन्टीहरू पूर्ण रूपमा हराउनै पर्छ भन्ने पनि होइन, केही अर्थमा चाहिँ उहाँ ठिक पनि हुनुहुन्छ भन्ने चाहिँ तपाईँको बुझाइ हो। जानकी आन्टीभन्दा बाहेक अलिकति अब आमाको भूमिकामा पनि जाउँ हामी। आमाको भूमिका, स्मिताको आमाको भूमिका चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई स्मिताको आमाको भूमिका चाहिँ पहिला सुरुमा चाहिँ उसलाई पिरियड भएको बेलामा आन्टीकै कुरा सुनेर क्रिकेटको टुर्नामेन्टमा जान नदिँदाखेरि चाहिँ गलत जस्तो लाग्यो। तर जब उसको ड्याडीले आउनुभयो अनि उसले ड्याडीलाई भन्यो नि त, उसको अङ्कलहरूले रुगाएर चाहिँ भनेको थियो नि त, के अरे तपाईँलाई कसले बोलाएको होइन, तपाईँ किन आउनु, तपाईँलाई कसरी थाहा भयो यस्तो भइरहेको। तब ड्याडीले भन्नुभयो मलाई मम्मीले नै बोलाउनु भएको हो, मम्मीले नै बोलाउनु भएको भन्दा चाहिँ मम्मीको पात्र पनि राम्रै छ जस्तो पनि लाग्यो। किनकि यस्तो पिरियड भएको बेलामा आफूलाई गाह्रो भइरहेको बेलामा हामी ड्याडीहरूसँग त्यस्तो खुलिन सक्दैनौँ जस्तो लाग्छ मलाई। अनि म अर्कै बाटो हेऱ्यो भने मम्मीहरूसँग चाहिँ हामी जे कुरा नि खुलेर भन्न सक्छौँ कि। मेरो पनि मम्मी मेरो मम्मी जस्तो लाग्दैन मलाई, मेरो साथी जस्तै लाग्छ। हरेक कुरा मम्मीसँग सेयर हुन्छ नि त। अनि यस्तो पिरियडको बारेमा, अनि अहिले त झन् हार्मोनल चेन्जहरू भइरहेको हुन्छ, यस्तो कुरा मम्मीसँग एकदमै खुलेर भन्न सकिन्छ। स्मिताले चाहिँ भनेको थिएनन् सुरुमा, त्यो रजस्वला भएको बेलामा, ब्लड गएको बेलामा सुरुमा चाहिँ भनेको थिएनन्, पछि चाहिँ भनेको थिइन्। त्यस्तो हामीले मम्मीलाई हरेक कुरा सेयर गर्नुपर्छ।
ओके, आरोशी, स्मिताले जसरी आफ्नो ड्याडीसँग पनि सबै कुराहरू सेयर गरिन् यो कथामा, त्यो गर्नु कतिको ठिक हो जस्तो लाग्छ? किनभने कतिपय छोरीहरू अझै पनि गाह्रो मानिराख्नु भएको हुन्छ। स्कुलहरूमै हामीले हेर्ने हो भने पनि पुरुष टिचरहरूलाई भन्दा पनि महिला टिचरहरूलाई सबै कुरो भन्न खोज्नुहुन्छ। केही समस्या परिहाल्यो भने पनि पुरुष टिचरहरूलाई चाहिँ त्यो समस्या हुँदाखेरि उहाँहरू अगाडि नै हुनुभए पनि भन्न खोजिराख्नु भएको हुँदैन। त्यो चाहिँ कतिको ठिक हो र त्यसलाई सुधार गर्नुपर्छ कि पर्दैन?
त्यो एक किसिमले ठिक नै हो, एक किसिमले बेठिक नै हो। ठिक भन्नुपर्दाखेरि चाहिँ अब कहिलेकाहीँ अप्ठ्यारो लाग्छ, अब रजस्वला भइरहेको हुन्छ, तर त्यो भन्न जाँदाखेरि चाहिँ लाइक अक्वर्ड फिल हुन्छ कि। अनि त्यसपछि त्यो कुरा चाहिँ टिचर के भन्छ अरे, फिमेल टिचरलाई गयो भने चाहिँ भन्दाखेरि चाहिँ फिमेल टिचरहरू चाहिँ अझै एक्सपिरियन्स हुनुहुन्छ यो कुरामा, अझै उहाँहरूलाई थाहा हुन्छ, अझै त्यो खाले त्यो बेला चाहिने मेटेरियलहरू चाहिँ उहाँहरूसँग हुन्छ नि त, एज पर मेल टिचरहरूलाई चाहिने मेल टिचरहरूभन्दा। त्यसले गर्दाखेरि चाहिँ त्यो एक किसिमले ठिक नै हो। अनि बेठिक भन्दाखेरि चाहिँ अब कुनै बेला एकदमै इमर्जेन्सी परेको हुन्छ, अनि त्यो बेला चाहिँ अप्ठ्यारो मानेर नभन्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई नै गाह्रो हुने हो त्यति बेला। यदि महिला टिचर नभएको बेलामा वा त्यो खण्डमा चाहिँ हामीले गएर चाहिँ मेल टिचरलाई भए नि कोही पुरुष भए पनि चाहिँ माग्नुपर्छ।
बाबाहरूसँग यस्ता कुराहरू सेयर हुन्छ कि हुँदैन?
हुन्छ।
ओके, स्मिताको बाबा जस्तै हुनुहुन्छ, हामीले त्यसरी बुझ्नु पऱ्यो त्यसो भए। ओके, विनयको चाहिँ कस्तो छ अनुभव? बाबाहरूसँग यस्तो धेरै कुराहरू सेयरिङ हुन्छ?
हुन्छ,
बाबासँग बढी हुन्छ कि मम्मीसँग?
दुवैसँग।
ओके, यहाँ टिचरहरूकै विषयमा पनि अलिकति कुरा आयो। हामीसँग टिचरहरू पनि हुनुहुन्छ यहाँ। म टिचरको पनि थोरै भोइस यहाँ जोडौँ कि जस्तो लाग्यो। खासमा छात्राहरूले यो विशेष गरी रजस्वला हुँदाखेरिको समयमा जुन खालको समस्या हुन्छ त्यो चाहिँ टिचरहरूसँग सेयर गर्नुहुन्छ कि गर्नुहुन्न होला? सम्प्रस सर हुनुहुन्छ हामीसँग जनप्रिय माविबाट।
धन्यवाद सर। सम्पूर्णमा नमस्कार। म जनप्रिय माविमा अध्यापन गर्छु, सन्तोष पौडेल। सरले प्रश्न गर्नुभयो हामीसँग विशेष गरी मेल टिचरसँग सेयर हुन्छ कि भन्न अघि बहिनीहरूले भनिसक्नु भएको छ। हामीसँग लगभग सेयर हुन्छ। अघि उहाँले भन्नुभयो जस्तो केहीले लाज चाहिँ मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। यो चाहिँ अब घरायसी सामाजिक एउटा परिबन्ध पनि हुनसक्छ। घरबाट समाजबाट जे सिकेर आयो, स्कुल पनि अर्को एउटा समाज त हो नि, यस्तै यस्तै समाज भेटघाट हुने कुरा हो। त्यो हिसाबले क्लासरुममा अप्ठ्यारो हुँदाखेरि प्रायः गर्ल्सहरूले अलिक बढी प्रायोरिटी चाहिँ पाउनुहुन्छ। सामान्य भाषामा भन्दा लेडिज प्रब्लम भन्नुहुन्छ उहाँहरूले। सर लेडिज प्रब्लम छ भनेपछि अब कहाँ जानु पर्यो, अफिसमा जाने हो, टोयलेट जाने हो, कहाँ जाने हो, हामीले उहाँहरूलाई सहजै पठाइदिन्छौँ। त्यसो छ। यो हिसाबले पनि सुविधाको हिसाबले पनि समस्या परेकै हुनाले हो भन्ने ठानेर विश्वास गरेर पनि हामीले उहाँहरूलाई पठाउनै पर्छ। त्यसो हो। त्यो भएर बहिनीहरूले हामीलाई प्याड चाहिने अवस्थामा पनि हामीसँग त अफिसमै नजिकै हुन्छ, प्याड चाहिने कति चाहियो ल झिकेर लैजानुहोस् भनेर हामी एकदमै सहजीकरण गरिदिन्छौँ। त्यस्तो अप्ठ्यारो छैन।
कतिपय विद्यालयहरूमा चाहिँ हामीले अनुभव गरेका छौँ, धेरैजसो बहिनीहरूले त्यो गुनासो पनि गर्नुहुन्छ कि मेल टिचरहरूलाई भन्न जाँदा, सरहरूलाई भन्न जाँदाखेरि चाहिँ उहाँहरूले अनेक थरी भनेर जिस्क्याउनुहुन्छ, त्यो कारणले पनि भन्न गाह्रो लाग्छ भन्नुहुन्छ। कतिपय ठाउँहरूमा त्यो अनुभव पनि गरेका छौँ होइन, त्यो खालको पनि सुनिएको छ गुनासोहरू। त्यस्तो साथीहरूको लागि चाहिँ यहाँको सुझाव के हुनसक्छ?
यो चाहिँ पहिलो कुरा त अब समृद्धि यहीँ छिन्, उहाँलाई सोद्धा पनि थाहा हुन्छ हामीले कस्तो व्यवहार गरिरहेका छौँ भन्ने कुरा। एउटा प्रतिनिधि पात्र उहाँ पनि हो। अर्को चाहिँ अब हामी पुरुषहरू जो यहाँ छौँ, एउटा कारण त यदि फिमेलमा रजस्वला हुँदैन थियो भने हाम्रो सृष्टि नै हुँदैन थियो नि त। त्यसो हुनाले सृष्टिको लागि अनिवार्य एउटा विषय पनि हो यो। त्यो भएर यसलाई अन्यथा मान्ने, अप्ठ्यारो मान्ने, लाज मान्ने वा जिस्किने भन्ने कुरा होइन नि। यो त प्राकृतिक कुरा हो हुनाले यसमा जिस्किनु पर्ने त केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
र जसले जिस्किनु भएको छ, फरक खालको व्यवहार गर्नुभएको छ भने उहाँले एकदमै ठुलो गल्ती गर्नुभएको छ। विद्यार्थीहरूले टिचरका हरेक आनी बानी ख्याल गर्छन्, पछिसम्म पनि ख्याल गर्छन्। कलेज पढ्दाखेरि पनि हाम्रो टिचर यस्तो थियो है भनेर पछिसम्म पनि ख्याल गर्ने हुनाले त्यो चाहिँ अहिले विचार गरौँ, त्यस्तो छ भने हटाइहालौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। सम्प्रस पौडेल हुनुहुन्थ्यो हामीसँग, उहाँ जनप्रिय माविबाट हुनुहुन्छ र जनप्रिय माविबाट हामीसँग सहभागी विद्यार्थी पनि हुनुहुन्छ। सबै शिक्षकहरू यत्तिकै सहयोगी बन्न सक्नुहोस्, विशेष गरी छात्राहरूका समस्याहरूका विषयमा, छात्राहरूका व्यक्तिगत र शारीरिक समस्याहरूका विषयमा चाहिँ सहयोगी बन्न सक्नुहोस् भन्ने हाम्रो पनि अनुरोध हो। फेरि पनि हामी किताबमै फर्कौँ। यो किताब अब हामीले पढिसक्यौँ, अरू साथीहरूले यो किताब किन पढ्नुपर्छ होला भन्ने म सबै साथीहरूलाई पालै पालो गर्न चाहन्छु। सबभन्दा पहिला समृद्धिबाट सुरु गरौँ। यो किताब तपाईँले पढ्नुभयो, अरूले किन पढ्नुपर्छ या पढ्दैन?
यो किताब चाहिँ केटाहरूले चाहिँ किन पढ्नुपर्छ भन्दाखेरि केटाहरूले अझै पनि पिरियडलाई त्यो सानै बनायो, त्यो त्यति खुल्ला ओपन माइन्डेड गरेर सोच्दैनन् नि त। पिरियड भनेको उनीहरूले अझै पनि सानै हो, यो घिनलाग्दो कुरा हो यस्तो भनेर सोचिरहेका छन्। अनि यो पुस्तक पनि किशोर उपन्यास नै हो, मेनली चाहिँ टिनेजमा लागेको केटाहरूले केटीहरूले पढ्नकै लागि प्रकाशित भएको हो। सो मैले चाहिँ केटाहरूलाई चाहिँ किन पढ्न दिन चाहन्छु भन्दाखेरि उनीहरूले पनि बुझौँ न त पिरियड भनेको के हो, पिरियड भएको बेलामा केटीलाई कस्तो कुराहरू हुन्छ, अनि त्यस्तो बेलामा चाहिँ उसलाई कसरी सपोर्ट गर्न सकिन्छ होइन, त्यो जिस्काउने पाटो, त्यो ख्यालठट्टा गर्ने पाटो होइन, उनीहरूलाई कसरी चाहिँ त्यसको बारेमा मोटिभेट गर्न सकिन्छ, लजाइरहेका छ भने होइन उनीहरूलाई कसरी त्यो प्रोत्साहन गर्न सकिन्छ भनेर बुझौँ भनेर। अनि केटीहरूले चाहिँ किन भन्दा केटीहरू अझै पनि आफ्नो ड्याडीसँग होइन, आफ्नो दाईसँग, आफ्नो भाइसँग, आफ्नो लाइक मम्मी बाबासँग नै होइन लजाइरहेका हुन्छन् पिरियडको बारेमा कुरा गर्न, आफूलाई लागेको कुरा गर्न। तर अब यदि केटीहरूले यो पुस्तक पढ्छन् भने चाहिँ उनीहरूलाई लाज लाग्दैन, किनकि स्मिताले आफ्नो ड्याडीलाई भनेर लजाएकी थिइनन् नि त। त्यसै गरेर हरेक महिलाले आफ्नो चाहिँ समस्याहरू आफ्नो प्यारेन्ट्सलाई, आफ्नो मम्मी बाबालाई, मेनली चाहिँ ड्याडीहरूलाई भन्ने यदि लजाउँदिनन् भने चाहिँ समाजमा यो कुप्रथाहरू छ नि यो बिस्तारै हट्दै जान्छ पनि जस्तो लाग्छ। अनि यो यदि केटीहरूले पढ्छन्, महिलाहरूले पढ्छन् होइन, यदि यो पुस्तक चाहिँ हाम्रो लाइक जसले चाहिँ पिरियडलाई सानो बनाउँछ नि समाजमा, उनीहरूलाई नै पढ्न दिनु हुनु पर्ने पुस्तक टाइप जस्तो मलाई लाग्छ। अनि यदि केटीहरूले पढ्यो भने चाहिँ आफ्नो समस्या चाहिँ खुल्ला गरेर उनीहरूले भन्न सक्छन्, केटाहरूले पढ्यो भने पिरियडको बारेमा झन् बुझ्छन् जस्तो चाहिँ मलाई लाग्छ।
विनया, यहाँको बुझाइमा चाहिँ यो किताब किन पढ्नुपर्छ होला?
यो किताब चाहिँ हामीले पढ्नुपर्छ, किन भन्दाखेरि चाहिँ यो किताब पढ्यो भने चाहिँ हामीलाई एउटा आर्ट आउँछ। जस्तै स्मिता एउटा केटी हो, उसलाई चाहिँ क्रिकेट खेल्न मन लाग्थ्यो, घरबाट चाहिँ उसलाई एकदम धेरै सपोर्ट थियो, तर उसको रिलेटिभ्सहरूले चाहिँ उसलाई सपोर्ट गर्नुहुन्न थियो, त्यही पनि ऊ चाहिँ कसैको कुरा नै सुन्दिनथिए अनि अगाडि बढ्थे, क्रिकेटमा राम्रो पनि थिए। अनि उसलाई चाहिँ बिचमा क्रिकेट खेल्ने नै क्रममा चाहिँ उसलाई पिरियड भएको थियो। त्यतिखेर पनि उसलाई चाहिँ घरभित्रै थुनेर राखिएको थियो, त्यही पनि उसले चाहिँ हार मानेनन्। पछि उसको बाबा आएर खेल्न लग्नु भएको थियो। अनि यसबाट चाहिँ हामीले एउटा आर्ट लिन सक्छौँ कि उसले पनि केही गरी पिरियड भएको बेलामा, घरभित्रै भएको बेलामा उसले अब म खेल्दिनँ भनेको भए चाहिँ उसले खेल्दिनँ थियो, उसको त्यो लक्ष्य त्यही नै सकिन्थ्यो। तर उसले चाहिँ आफ्नो आर्टलाई चाहिँ, आफ्नो लक्ष्यलाई चाहिँ त्यहीँ छोडिनन् कि जसोसुकै परिस्थिति आए पनि त्यसलाई चाहिँ साइडमा राखेर ऊ चाहिँ अगाडि बढिरह्यो।
त्यो आँटका लागि पनि पढ्नु पर्यो भन्ने कुरा हो। वेल, आरोशी, यहाँको चाहिँ विचारमा किन पढ्नुपर्छ यो किताब?
पुस्तकले चाहिँ किशोर बालबालिकालाई मात्र लक्षित नगरिकन चाहिँ असल अभिभावकत्वको लागि पनि पुस्तक उत्कृष्ट छ। अब यसबाट चाहिँ किशोर बालबालिका अब मेनली केटीहरूले चाहिँ पिरियडमा आफू आँटिलो हुनुपर्छ, सकेसम्म उनीहरूले चाहिँ नलेजहरू पाउँछन्। अनि केटाहरूबाट गयो भने चाहिँ उनीहरूले चाहिँ अब पिरियडलाई अझै राम्ररी बुझ्न पाउँछन्, केटीहरूलाई कस्तो हुन्छ, कस्तो एक्सपिरियन्स हुन्छ भनेर थाहा पाउन सक्छन्। अनि असल अभिभावकत्वबारे चाहिँ अभिभावकहरूले थाहा पाउन सक्छन्। अब किशोर बालबालिकाहरूभित्रको भावनालाई यसमा चाहिँ उत्कृष्ट ढङ्गले प्रस्तुत गरिएको छ। यसबाट चाहिँ अभिभावकहरूले चाहिँ किशोरहरूभित्र कस्तो चाहिँ भावना आउँछ, अब मेनली केटीहरूलाई चाहिँ पिरियड्स हुँदाखेरि चाहिँ कस्तो भावना उत्पन्न हुन्छ, खेल्न नदिँदाखेरि चाहिँ कस्तो चाहिँ उनीहरूलाई फिल हुन्छ, उनीहरूलाई गाह्रो पर्ने कुराहरू, उनीहरूभित्र मनोद्वन्द्व कसरी उत्पन्न हुन्छ भन्ने कुराहरू चाहिँ अभिभावकहरूले चाहिँ झन् राम्रोसँगले बुझ्न पाउनुहुन्छ। यो चाहिँ किशोर उपन्यास, यो चाहिँ किशोर बालबालिकाले पनि किशोर बालबालिकाका लागि पनि मात्र नभएर अभिभावकको लागि पनि उत्तिकै उत्कृष्ट रहेको छ।
ओके, बालबालिका मात्रै नभइकन अभिभावकले असल अभिभावकत्वको लागि पनि यो कुरो पढ्नु पर्यो, यो किताब पढ्नु पर्यो भन्ने यहाँको बुझाइ हो। अब यो लेखनको पक्षबाट हेर्ने हो भनेदेखि चाहिँ लेखकले जसरी यहाँ प्रस्तुत गरेका छन्, लेखकलाई अझ यो ठाउँ चाहिँ अझै सुधार गरिदिएको भए हुन्थ्यो, यसलाई अझै राम्रो बनाउन सकिन्थ्यो भन्ने केही त्यस्तो ठाउँ छ?
लेखकले चाहिँ संवादलाई अझै राम्रो, संवादमा चाहिँ अझै रजस्वलालाई चाहिँ अझै वर्णन गरेको भए, अझै किशोरभित्र आउने अझै त्यो भावनालाई अझै उत्पन्न गरेको देखाएको भए चाहिँ पुस्तक अझै उत्कृष्ट हुन्थ्यो। अनि अर्को भनेको चाहिँ क्रिकेटको बारेमा पनि यसमा वर्णन गर्न खोजिएको छ, तर यसमा चाहिँ मेनली चाहिँ रजस्वलाको बारेमा नै अलिक धेरै वर्णन गरिएको जस्तो मलाई लाग्यो। महिलाहरूलाई चाहिँ क्रिकेटमा नि अलिक प्रोत्साहन गर्नको लागि, दिनको लागि चाहिँ क्रिकेटको बारेमा नि अझै लेखेको भए चाहिँ उपन्यास अझै उत्कृष्ट हुन्थ्यो।
लेखक अमित विद्यार्थीलाई तपाईँको सुझाव चाहिँ के हुन सक्छ?
यो किताबमा ड्रइङ त छ भए पनि अलिकति बढी चित्रहरू भएको भए हुन्थ्यो र यो चाहिँ अलिकति कलरफुल भएको भए हामीलाई पनि पढ्न चाहिँ अलिकति रमाइलो लाग्थ्यो भन्ने मेरो सुझाव।
ओके, समृद्धि, के छ तपाईँको सुझाव लेखकलाई?
यो पुस्तकमा चाहिँ अब केही राम्रो पाटो पनि छ, केही नराम्रो पाटो पनि छ। दुइटै पाटो कुरा गर्ने हो भने चाहिँ राम्रोमा चाहिँ रजस्वलाको बारेमा कुरा गरेको छ होइन, ड्याडीसँग उसले खुलेको कुराहरू गरे, यो चाहिँ भयो राम्रो कुरा। मलाई नराम्रो लागेको कुरा चाहिँ के भन्दाखेरि एउटा उनको मम्मी पिरियड भएको बेलामा होइन, स्मिताले आफैसँग कुरा गर्छिन् कि के अरे मम्मी महिना महिनामा किचनमा पूजा कोठामा जानु हुँदैन, तर किन हो मलाई थाहा छैन भनेर आफै कुरा गरे हुन्छ। त्यो कुरा भयो एउटा। अनि अर्को मम्मीलाई पिरियड भएको बेलामा चाहिँ स्मिता ढिलै उठ्छिन् अनि उसको ड्याडीले काम गरिरहनु भएको हुन्छ है घरको। अनि तब छिमेकी आन्टीले के भन्छ, जानकी आन्टीले के भन्नुहुन्छ भन्दाखेरि छोरी यत्रो हुँदा हुँदै बाबाले काम गर्नुपर्ने। हाम्रो समाजमा अझै पनि ड्याडीले, दाजुभाइले, पुरुषहरूले घरको काम गर्न नहुनुपर्ने, गर्न नहुनुपर्ने कि उनीहरूले गर्नै हुँदैन। चाहिँ घरको कामहरू हुन्छ नि, सफा गर्ने भयो अनि भाँडा माझ्नेहरू, यस्तो सानोतिनो कामहरू हुन्छ नि, त्यो चाहिँ महिलाकै लागि बनेको हो, यो कामहरू पुरुषले गर्नु हुँदैन भन्ने जुन चाहिँ सोच छ नि, यो सोचलाई पनि अलिकति मात्रै भए यहाँ वर्णन गरेको जस्तो लाग्छ मलाई। अहिले 2025 भयो अहिले, अनि अहिले चाहिँ हामी 2081 सालमा बाँचिरहेका छौँ भने यो पाटोलाई चाहिँ उसले नराखेको भए अझै राम्रोसँग अर्को पाटो राख्नु भएको भए झन् राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
ओके, लेखकले पक्कै पनि यो कार्यक्रम हाम्रो यहाँ जुन भइराखेको छ, यो कार्यक्रमको भिडियो उहाँले पक्कै पनि हेर्नुहुनेछ र त्यो भिडियो हेरेर यहाँले दिनुभएको सुझावलाई पक्कै पनि ग्रहण गर्नुहुनेछ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ। अलिकति यहाँहरू सबै दर्शकहरूलाई मैले जानकारी पनि गराउँ। हामीसँग जो सहभागी हुनुहुन्छ आज जनप्रिय माविबाट समृद्धि गौतम, उहाँको विद्यालयमा अहिले यो रिडर्स क्लब गठन भएको छ र रिडर्स क्लब मार्फत नियमित पठन पाठनको कामहरूमा उहाँहरूले फरक ढङ्गबाट अगाडि बढाइराख्नु भएको छ। त्यसको बारेमा थोरै जानकारी गराइदिन हुनका लागि यहाँको विद्यालयमा भएको रिडर्स क्लबले चाहिँ कसरी काम गर्छ भन्ने विषयमा थोरै जानकारी गराइदिनका लागि म अनुरोध गर्छु। र यहाँलाई जानकारीका लागि जनप्रिय मावि एउटा सामुदायिक विद्यालय भइकन पनि यसले पठन संस्कृतिको विकासका लागि फरक ढङ्गबाट काम सुरु गरिराखेको छ। समृद्धि।
हाम्रो विद्यालयमा चाहिँ रिडर्स क्लब भर्खर भर्खर नै गठन भएको, धेरै त्यो 1-2 वर्ष नै भएको छैन। अनि हाम्रो विद्यालयमा हेर्ने हो भने पठन संस्कृतिको विकास भएको थिएन जस्तो मलाई लाग्छ यो रिडर्स क्लबभन्दा अगाडि। तर अहिले हामीले 9बाट 10, 9, 8, 7 भर्खर सानो सानो 10बाट चाहिँ होइन, सानो सानोबाट चाहिँ हामीले लिएर हरेक मान्छेलाई एउटा एउटा मेम्बर बनाएर अध्यक्ष त्यस्तो पोस्टहरू दिएर राखेका छौँ होइन। अनि त्यसपछि हरेक महिना यसको चाहिँ हरेक महिनामा चाहिँ मिटिङ नै भइरहेको हुन्छ शुक्रबारतिर। अनि मिटिङ भएको बेलामा हाम्रो सरहरू पनि आउनुहुन्छ, हामीलाई नयाँ नयाँ सुझावहरू दिनुहुन्छ, तिमीहरूले यस्तो गर्यो भने झन् राम्रो हुन्छ भनेर। अनि रिडर्स क्लबमा चाहिँ हामीले हरेक महिना एउटा बुक पढ्छौँ होइन। अनि बुक पढेपछि त्यसको चाहिँ कसले पढ्यो त, त्यसको चाहिँ हामी 4-5 जना मान्छेहरू जसले पढ्नुभयो उनीहरूको समीक्षा गर्न लगाउँछौँ मिटिङ अगाडि। अनि मिटिङ अगाडि उहाँहरूको समीक्षा भइसकेपछि त्यो पुस्तकको समीक्षाको बारेमा हामी एसेम्ब्ली अगाडि गएर पनि उनीहरूलाई बोल्न लगाउँछौँ। हाम्रो विद्यालयबाट 4-5 जनाले त्यसरी बोली पनि सक्नुभएको छ। त्यसरी बोल्दाखेरि चाहिँ के हुन्छ भन्दा जो जो एसेम्ब्लीमा बस्नु भएको हुन्छ उहाँहरूलाई झन् त्यो प्रोत्साहन हुन्छ कि हामी पनि जाऊँ न, कस्तो छ बुझौँ न, झन् पढौँ न भन्ने उनीहरूले पठन संस्कृतिको पनि विकास हुन्छ। अनि टिचरहरूले पनि त्यो हामीले अब विद्यार्थीले गरेपछि टिचरहरूलाई पनि हामी पनि गरौँ न भनेर टिचरहरूलाई पनि उत्साह मिल्छ कि भनेर चाहिँ हामीले रिडर्स क्लबको चाहिँ गठन गरेको हो।
ओके, र अन्तिममा हामी यो कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा अगाडि हामीसँग विभिन्न विद्यालयका सहभागीहरू हुनुहुन्छ यहाँ, र आज यो बहसमा सहभागी नभए पनि श्रोता सहभागीको रूपमा भुटनदेवी माध्यमिक विद्यालयका भाइ बहिनीहरू पनि हामीसँग हुनुहुन्छ। यहाँको यो बहसलाई सुन्दै गर्दा, यो छलफललाई सुन्दै गर्दाखेरि त्यस्तो केही प्रश्न जिज्ञासाहरू यहाँसँग छन् भनेदेखि त्यसका लागि हामी यो समय खुला गर्छौँ। कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा अगाडि केही प्रश्न जिज्ञासाहरू छन् यहाँहरूसँग? ओके, प्लिज आफ्नो परिचय सहित दिनुहोला।
नमस्कार, म जनप्रिय माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र है। अहिले भर्खरै पढ्नुभएको यो स्मिता पारस खड्का भन्ने बुक छ नि, यो बुक पढेर चाहिँ अहिले स्पोर्ट्समा लागिरहनु भएको किशोर किशोरी अवस्थामा रहनु भएको गर्ल्सहरूलाई चाहिँ तपाईँहरूले के सुझाव दिन चाहनुहुन्छ?
ओके, यो प्रश्न अब तपाईँले समृद्धिलाई त फेरि पनि सोध्न सक्नुहुन्छ, मैले आरुषीबाट यो प्रश्नको उत्तर चाहेँ।
म पनि एउटा एथलिटै हो, क्रिकेट खेल्छु,
क्रिकेट नै अझ बढी।
क्रिकेट र भलिबल खेल्छु म चाहिँ। म पनि पिरियडको बेला खेल्छु। एज पर मेरोमा म चाहिँ अब किशोर केटीहरूलाई चाहिँ यस्तो के भन्छ, यदि गाह्रो भएको छ भने चाहिँ नखेलेकै राम्रो। त्यति बेला खेल्न चाहिँ खेल्नु, ट्रेनिङ गरेको राम्रो, तर त्यति धेरै आफूलाई पुस गरेको चाहिँ त्यो पुस चाहिँ धेरै नगरेको राम्रो। साथै आफ्नो ट्रेनिङमा सहभागी भए तापनि त्यस समयमा चाहिँ नखेलेकै राम्रो भन्छु म चाहिँ। त्यही हो।
ओके, अरू कोही साथीहरू हुनुहुन्छ? केही जिज्ञासा यहाँहरूसँग छन् भनेदेखि राख्न सक्नुहुनेछ। अब जाँदा जाँदै ओके
सम्पूर्णमा नमस्ते। म श्री जनप्रिय माध्यमिक कक्षा 9 अध्ययनरत छात्र हुँ र हाम्रो समाजमा अझै पनि यस्तो नराम्रो चलनहरूलाई अझै लिँदै आइरहेको छ र यस प्रथालाई हटाउन चाहिँ समृद्धि के भूमिका खेल्नुहुन्छ?
ओके
साथीले भने जस्तै हाम्रो समाजमा चाहिँ अझै पनि यस्तो चलनहरूलाई चलाइरहेको छन्। वास्तवमा मेरो घरमा पनि चलाइरहनु भएको छ होइन। अझै पनि मेरो घरमा 4 दिन पिरियडमा नछोकिकन भान्सामा जानु हुँदैन, बाबालाई छुनु हुँदैन, दाइलाई छुनु हुँदैन भन्ने चलन अझै पनि छ। यो चलन हटाउनको लागि चाहिँ मैले आफै पनि घरमा होइन यस्तो गर्नु हुँदैन, पिरियड भनेको त्यतिसम्म नि होइन, ल मानौँ हामीले ल भान्सामा त जानु हुँदैन, तर बाबालाई छुनु नहुने कुरा, ड्याडीलाई छुनु नहुने कुरा, दाइलाई भाइलाई छुनु नहुने कुरा हटाउनु पर्छ भनेर मैले आफै पनि भनिरहेको छु होइन। अनि यस्तो कुरामा चाहिँ होइन हामी लेडिजहरू, हामी केटीहरू नै आफै अगाडि बढ्नुपर्छ कि हाम्रो अभिभावकले मात्रै अरू हामीले भनेर मात्रै हुँदैन कि हामीले जीवनमा पनि ल्याउन सक्नुपर्छ अनि हामी आफै पनि अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ भूमिका खेल्ने हो भने।
ओके, विनया, कसरी हामी आफ्नै विद्यार्थीहरूले यो किताब पढिसकेपछि चाहिँ अब उहाँले भन्नुभयो जस्तो कसरी हामी रोल प्ले गर्न सक्छौँ होला हाम्रो घर परिवारमा, समुदायमा?
जस्तै अब हामीले आफै भएको बेलामा पनि त्यस्तो कुराहरूलाई मान्नु हुँदैन भनेर आफ्नो फ्यामिलीलाई सम्झाउने, स्कुलहरूमा पनि साथीहरूलाई भन्ने, टिचरहरूलाई पनि त्यसो भनेर चाहिँ।
ओके, आरुषी, यहाँको विचारमा चाहिँ के गर्नु उपयुक्त हुन्छ होला हामीले?
हामीले चाहिँ यो प्रथालाई रोकेकै राम्रो। किचनमा नजानु, पानीहरू नखेलाउनु, त्यो चाहिँ प्रचलनमा भएकै राम्रो। तर त्यो छुवाछुत गर्ने, लुकाएर राख्ने त्यस्तो नगरेकै राम्रो। अनि त्यो रजस्वला आएपछि अरूले जिस्काउँदाखेरि अरूले जिस्काउने अनि त्यसपछि त्यसलाई घिनलाग्दो नजरले हेरेको त्यो प्रचलनलाई चाहिँ बन्द गरेको, कम गरेकै राम्रो।
ओके, धेरै धेरै धन्यवाद यहाँहरू तिनैजनालाई। आज हामीसँग यो स्मिता पारस खड्का पुस्तकमाथिको अन्तर्क्रियाको यो कार्यक्रममा आरोशी ढुंगाना हुनुहुन्थ्यो नवोदय शिशु सदनबाट, समृद्धि गौतम जनप्रिय माविबाट र विनया दाहाल मकवानपुर बाल विद्या सदनबाट। हामीसँग यहाँ विभिन्न विद्यालयबाट सहभागीहरू पनि हुनुहुन्छ र मैले अघि जानकारी गराइहालेँ, यो छलफलमा भाग नलिए पनि सहभागीका रूपमा, श्रोता सहभागीका रूपमा भोटनदेवी माविबाट पनि हामीसँग विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र अन्य साथीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई यो सहभागिताका लागि विशेष धन्यवाद दिन चाहन्छौँ। बालबालिकासँग किताबका कुरा यो कार्यक्रमलाई सफल बनाउनका लागि ज्ञानोदय बाल वाटिका आवासीय माध्यमिक विद्यालय हेटौँडा 5ले विशेष सहयोग गरेको छ। त्यसका लागि प्रिन्सिपल श्यामकुमार बानियाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आदरणीय अमुल श्रेष्ठज्यूबाट पनि महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। उहाँ बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुल र हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा पनि आबद्ध हुनुहुन्छ। उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र आगामी महिना मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, माघ महिनाको तेस्रो शुक्रबारको कार्यक्रममा हामीसँग लेखक, बाल साहित्यका लेखक यसु श्रेष्ठको पनि सहभागिता रहनेछ। मैले त्यो कार्यक्रमका लागि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्न चाहेँ र त्यसका लागि अन्तर्क्रियामा सहभागी हुने विद्यालय तथा विद्यार्थीहरूको विषयमा हामी पछि फेरि यहाँहरूलाई जानकारी गराउने नै छौँ। र आजका लागि पनि यतिन्जेलसम्म हामीलाई यो साथ दिनुभयो, विशेष गरी सहभागी विद्यार्थी बहिनीहरू र उहाँहरूलाई यहाँसम्म ल्याउनका लागि संयोजन गर्नुहुने, सहकार्य गर्नुहुने आदरणीय शिक्षक साथीहरू, विद्यालय परिवार र तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हामी यो कार्यक्रमलाई यहीँ भेट बाँड्नेछौँ। धन्यवाद।